टोको नि हेलिकप्टर डाक्ने गरे। माला ढुङ्गा खाला छ जाऊ। पाक्न लागेको छ कि 6 किलो जति होला नि। ए ओ समाउनु न। ल है, यहाँ चाहिँ पाकेको काम। होम डेलिभरीको व्यवस्था छ है साथी हो, कमेन्ट गर्नुहोस् कहाँ अल ओभर नेपाल छ, फ्री कस्ट। दुईटा कुकुर टोक्न। ओ उठ जा।
तेरा तो गेम बजाना पड़ेगा।
के हो रे यार, कुकुर नपाला पनि यस्तो त। यसको नाम के हो? यसको नाम के हो? यो को तपाईँको कुकुरको? जङ्गे हो? छट चौडा जा उठ जा उठ जा जा गइहाल गइहाल
चुप, बिल्कुल चुप।
गइहाल। हल्लिन नि दिन्न त्यसले त यार। ओइ उठ जा भनेको। हँ? जा।
तेरी दादागिरी निकाल दूंगा मैं।
ल है टोको हस् टोको नि हेलिकप्टर डाक्ने गरे।
टोको नि हेलिकप्टर डाक्ने गरे।
क्या बोला तूने?
खर्च धेरै होला फेरि। यहाँ अब गाडी जान्न, हिँड्ने कुरो हुन्न गरे। हेलिकप्टर हो डाक्ने होइन, कुकुर टोको भने हेलिकप्टर हो डाक्ने। उठ जा उठ।
क्यों हिला डाला ना?
भुग्यो भुग्यो छ। ए माला ढुङ्गा खाला छ जाऊ उठ। हँ हो। ए उठ जा टोक्लास फेरि। केही नि गरेन, अस्ति नै खन्ने बेला आउनु भएको थियो। सुँगेको चाहिँ हेरेको थिएँ, को रहेछ भनेको थिएँ, को रहेछ भनेको थिएँ। छ छ छ छ छ जाऊ उठ जा। टोक्ला जस्तो गरेको के लाग्यो र? छट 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 भर्खर खान लाग्यो र? होइन उठ, भर्खर खान लाग्यो र? जाऊ न। किन आउनु दिन्न र उँधो? किन? टोको टोको अन्त त्यसको अगाडि दुईवटा हातमा समाएर हुर्राइदिने हो।
हातमा समाएर हुर्राइदिने हो।
धान झाने झाँट्ने यसलाई।
धान झाने झाँट्ने यसलाई।
टोक्ला जस्तो गर्छ त यार। ल हेर। लौरोले हिर्काइदिउँला धुड।
लौरोले हिर्काइदिउँला धुड।
साले।
माता।
खालास उठ जाए खालास लौरो। के टोक्ला गर्छ झन्। ओइ कुकुर पाल्नु नगर नि यार, हेट दिमाग खराब गर्दो रे कुकुरले यार। हेट। के गर्दै हौ? भर्खर फाल्न लागेछ। आँस त ठुल्ठुलो भएको छ। यही होइन हामीले ल्याएको पारा अस्ति नै। तिनवटा पारा मात्रै थुप्रो छ नि यहाँ त यार।
राङ्गोनी हो।
भैँसी छैन।
राङ्गोनी छ।
भैँसी छैन, पारा मात्रै। के हो र डह्रो भएर फालिएको ठिक छ गरे होइन? ल यतिको काम चाहिँ गर्नै पर्छ, हल्लाएर नि हुन्न जातबित्ती। पानी खानु पऱ्यो यार।
उता। होला। आइज। यसले हिर्कायो होइन। ल है गाइस, म चाहिँ आँपको बुट्टा चढेको छु यसरी है। दाइले चाहिँ आँप छोप्ने, मैले आँप टिप्ने है त। हेर्न सक्नुहुन्छ है आँप यस्तो खतरा छ आँप। आँप त डह्रो छ नि हेर्दाखेरि। ओहो यस्तो माथि माथि छ त यो आँप, हेरौँ त थुप्रो।
फटुप्पा
त्यो आँप चाहिँ टिप्न सकिन्न है त, अलि काँचै रहेछ। कति भएछ दाइ? थुप्रै भएछ नि होइन?
6 किलो भयो, 6 किलो तरफ छ, 6 किलो 6.5 किलो।
6 किलो त 6 किलो रे। ल है, यसो चाहिएको छ भने सम्पर्क गर्नु होला है। होम डेलिभरीको पनि व्यवस्था छ, जहाँ नेपालभरि all over Nepal home delivery free, free है, फ्री चार्ज, फ्री चार्ज, चार्ज लाग्दैन। म चाहिँ होम डेलिभरी गरिदिन्छु फ्री चार्ज। चार्ज कोहीले ल्याउँछन् गरे, मैले चाहिँ ल्याउन्न। कति चाहियो, पाकेको चाहियो कि काँचो चाहियो कि पाकेको चाहियो कि है, कस्तो चाहियो भन्नु, कमेन्ट गर्नु होला। म चाहिँ होम डेलिभरी गर्छु। यो झोलाले डिस्टर्ब गर्नु त। झर्ने कसरी हो? बुटा त चर्रियो, फँगाल्नु मिल्दैन है। झर्नु चर्नु त चर्रियो, झर्ने कसरी हो भन्ने कुरो यहाँ एकदम मुस्किल मुस्किल छ सवाल। तल फेरि है पधारे पधारे ए यस्तो छ है, यस्तो छ है, यस्तो यस्तो पाकेको देखेन, पाकेको देखेपछि भन्नुहोस् है, छ कि छैन? हँ ल है साथी, हामीले बुट्टा पनि पाकेको छ, 6-7वटा भएको छ है, 6-7वटा टिपियो पाकेको, काँचो टिपिएको छ अरू चाहिँ। ओहो चिप्लो हुने रहेछ है यो पानी आयो बेला त बुट्टा त। ए ठोक्कियो यार, मेरो क्यामेरा ठोक्कियो यार। थेट कोले कोले तँलाई बुट्टा बुट्टा त क्यामेरा लगेर जा भन्थ्यो त भनेर कमेन्ट नि हान्छ नि यहाँ मान्छेहरूले, हो कि होइन? कस्तो कस्तो कमेन्ट हान्छन्। हेत्ती। ल है साथी, आँपको बुट्टा ठुलो छ है। कमेन्ट त कस्तो कस्तो हान्छन् साथीहरूले, भन्न भन्न गाह्रो छ। ल है म चाहिँ झरै भइमा है आँप देखाउनु त पाक्नु लागेको छ कि 6 किलो जति होला नि।
यो त पायो।
ए ओ समाउनु न। ल है यहाँ चाहिँ पाकेको आँप। ओहो यस्तो पाकेको छ त है। यो हिँडाल्नु नि समाटेर है,
यहाँ तैँले लाने लगाएर यहाँ हालिदिउँ। यसले लास्टै पाकेको छ कि है, लाफिदिउँ।
यो हिँडाल्नुको पर लगाएर खाऊँ क्या, त्यहीबाट जानु पर्ला उताबाट न। हँ यहीँ हाल्नु भने अहिले आँप चाहिँ जियोस् गच्चब रहेछ है। उता त चाहन पर्दैन होला भइमा न। फाइनल्ली आँप पनि टिप्यो, अब घर लग्ने, पकाउन हाल्ने अनि खाने।
होम डेलिभरी 2-3 दिनमा पाक्ला।
कति दिनमा पाक्छ? 2 दिन, 2-3 दिनमा हो। होम डेलिभरीको व्यवस्था छ है साथी हो, कमेन्ट गर्नुहोस् कहाँ अल ओभर नेपाल छ, फ्री कस्ट।